हेलो साथीहरू, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चाहिँ निर्वाचन प्रहरीको चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईले चाहिँ कति जनाको लागि विज्ञापन प्रकाशन गरिएको छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्दा दस्तुर कति लाग्छ, फर्म कहाँ गएर भर्ने र आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ, हाइट कति चाहिन्छ, वेट कति चाहिन्छ, सम्पूर्ण जानकारी तपाईले चाहिँ भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यस्तै नयाँ जानकारीहरू ल्याइरहेको छु। र साथीहरू आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना र यहाँ लेखेको छ प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी छनौट भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले ध्यान बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपयुक्त भए दरखास्त आह्वान गरिन्छ। एक नम्बरमा रहेको छ पद चाहिँ निर्वाचन प्रहरी। योभन्दा पहिला चाहिँ म्यादी प्रहरी थियो र म्यादी प्रहरीको नाम परिवर्तन गरेर अहिले चाहिँ निर्वाचन प्रहरी राखेको छ। र दुई नम्बरमा रहेको छ माग पद सङ्ख्या चाहिँ 1,33,980 जनाको लागि चाहिँ निर्वाचन प्रहरी चाहिँ माग गरेको छ। र तिन नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म, समय बिहान 10 बजेदेखि 4 बजेसम्म, सार्वजनिक बिदाको दिन पनि समेत तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। तपाईँले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म तपाईँले चाहिँ फर्म भर्न सक्नुहुनेछ। र 4 नम्बर रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै। तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय कहाँ छ त्यहाँ गएर तपाईँले चाहिँ फर्म लिन सक्नुहुन्छ र त्यहाँ गएर चाहिँ भर्न सक्नुहुन्छ, त्यही भनेको छ। र 5 नम्बर रहेको छ निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू, उमेर हद, दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको र जन्ममिति 2028 10 महिना 1 गतेदेखि 2064 10 महिना 1 गतेसम्म हुनुपर्ने। तपाईँको चाहिँ यो चाहिँ 18 वर्षदेखि 54 वर्षको बिचमा छ तपाईँको उमेर छ भने तपाईँले चाहिँ यो निर्वाचन प्रहरीमा चाहिँ फर्म भर्न सक्नुहुनेछन्। यहाँ लागेको छ आवश्यक योग्यतामा रहेको छ 1 नम्बर नेपाली नागरिक हुनुपर्ने र साधारण लेखपढ गर्न जान्ने, र 3 नम्बर रहेको छ नैतिक पतनदेखि कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने, र 4 नम्बर रहेको छ भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नरहेको, र 5 नम्बर रहेको छ शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, र 6 नम्बर रहेको छ आतंककारी वा एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको। त्यस्तै गरी 7 नम्बर रहेको छ पुरुषको हकमा चाहिँ घट्टीमा उचाइ 5 फिट हुनुपर्ने, छाती 31देखि 33 इन्च, तौल 50 केजी र महिलाको हकमा चाहिँ घट्टीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी भएको हुनुपर्ने। र 8 नम्बर रहेको छ महिलाको हकमा चाहिँ गर्भवती नरहेको भएको हुनुपर्ने। र तपाईँको चाहिँ हाइट कम्तीमा चाहिँ 5 फिट र छातीको चाहिँ गोलाइ चाहिँ 31देखि 33 इन्च हुनुपर्ने पुरुषको हकमा र 50 केजी तौल हुनुपर्ने। र त्यसरी महिलाको हकमा चाहिँ 4 फिट 10 इन्चसम्म हुनुपर्ने र हाइट र तौल चाहिँ 42 केजीसम्मकोले चाहिँ फर्म भर्न पाउनुहुनेछन्। त्यस्तै गरी निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधार 1 नम्बर चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वनरक्षक भएकोलाई चाहिँ बढी प्राथमिकता दिनेछन्। त्यस्तै गरी 2 नम्बर रहेको छ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पौष मतदानसम्म विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएको हकमा चाहिँ प्रवेश पत्र पेश गर्ने व्यक्तिकोलाई चाहिँ बढी प्राथमिकता दिनेछन्। त्यस्तै 3 नम्बर रहेको छ यस अघि सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्ति। यदि तपाईँले चाहिँ योभन्दा पहिला चाहिँ प्रतिनिधि सभा वा प्रदेश सभा वा स्थानीय सभामा चाहिँ म्यादी प्रहरीको रूपमा काम गर्नुभएको छ भने तपाईँले चाहिँ बढी प्राथमिकता दिनेछ। त्यसको चाहिँ कागजातहरू चाहिँ तपाईँले चाहिँ पेश गर्नुपर्नेछ। त्यस्तै गरी 4 नम्बर रहेको छ विदेशी भित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएको नेपाली नागरिकहरूले पनि चाहिँ निर्वाचन प्रहरी छनौट प्राथमिकता आधारमा पर्दछ। त्यस्तै गरी 6 नम्बरमा रहेको छ सम्पर्क मिति र स्थान चाहिँ मिति 2082 10 महिना 4 गते चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र स्थान चाहिँ दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा तपाईँले चाहिँ सम्पर्क मिति र स्थानमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। समय चाहिँ बिहान 11 बजे तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै 7 नम्बरमा रहेको छनौट सम्बन्धी चाहिँ छनौट प्रारम्भ हुने मिति चाहिँ 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म चाहिँ छनौट प्रक्रिया चाहिँ सुरु हुनेछ। त्यस्तै गरी अन्तिम नतिजा प्रकाशन मिति चाहिँ 2082 10 महिना 12 गते चाहिँ अन्तिम नतिजा प्रकाशन गरिन्छ। को कति पास भयो भएन यो चाहिँ 12 गते चाहिँ फाइनल नतिजा चाहिँ प्रकाशन गरिनेछ। त्यस्तै गरी प्रशिक्षण तालिम सुरु हुने मिति चाहिँ 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म सार्वजनिक बिदाको दिन समेत परीक्षण तालिम सुरु चाहिँ 2082 10 महिना 15 गतेदेखि 24 गतेसम्म चाहिँ परीक्षण तालिम सुरु हुनेछ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ निर्वाचन प्रहरीको कार्य अवधि चाहिँ क नम्बर नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछन्। यो निर्वाचन प्रहरी कार्य अवधि चाहिँ 40 दिनको हुनेछ। ख नम्बर रहेको छ नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछन्। यदि निर्वाचनको अवधिमा चाहिँ कुनै निर्वाचन मिति चाहिँ हेरफेर भयो भने सोही बमोजिम चाहिँ नियुक्ति हुनेछन् त्यो भनेको छ। त्यस्तै गरी 9 नम्बर रहेको छ निर्वाचन प्रहरी सेवा सुविधाका शर्त। 1 नम्बर रहेको छ निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन निर्वाचन प्रहरीले 869.40 चाहिँ रुपैयाँको दरले 40 दिनसम्मको लागि 34,776 रकम उपलब्ध गराइनेछ। त्यस्तै गरी ख नम्बरमा रहेको छ निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खादान बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराउनेछ। निर्वाचन प्रहरीलाई चाहिँ नेपाल प्रहरी सरह चाहिँ के भन्छ खादान जति पाउँछ नेपाल प्रहरीले त्यति चाहिँ खादान बापत चाहिँ बैंक खातामा चाहिँ पैसा उपलब्ध गराउनेछ त्यो भनेको छ। त्यस्तै गरी ग नम्बरमा रहेको छ निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। त्यस्तै गरी घ नम्बरमा रहेको छ प्रतिदिन प्रति निर्वाचन प्रहरी 300 को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। त्यस्तै गरी अङ्ग नम्बरमा रहेको छ नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। त्यसरी 6 नम्बरमा रहेको छ कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिएको बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछन्। त्यस्तै गरी ज नम्बरमा रहेको छ निर्धारित अवधिभन्दा अगाडि गैर हाजिर रहेमा वा जिम्मेवारी पुरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सेवा सुविधा बापतको रकम उपलब्ध गराइने छैन। झ नम्बरमा रहेको छ कुनै मुनासिब कारणले निर्वाचन प्रहरीले करार अवधि भन्दा अगाडि छाड्ने परिस्थितिमा भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा पाउनेछन्। त्यस्तै गरी यहाँ नम्बरमा रहेको नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछन्। ट नम्बरमा रहेको छ अन्य सुविधाहरू निर्वाचन प्रहरी छनौट, भर्ना छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत प्रहरी नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भयो भने हुनेछन्।
र मिति चाहिँ 2082 नोभेम्बर 24 गते यो विज्ञापन चाहिँ प्रकाशन गरिएको छ। र नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा नक्सालले चाहिँ यो विज्ञापन प्रकाशन गरिएको थियो। साथीहरू, यो चाहिँ निर्वाचन प्रहरीको लागि चाहिँ विज्ञापन प्रकाशन गरेको थियो, त्यो सम्बन्धी जानकारी दिए। यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ जानकारीहरू ल्याइरहेको छु। र त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गरिराख्नु होला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।